कुराहरू हामीले त सिकाउने हो नि त उनीहरूलाई। सानो बच्चा बच्चीलाई, सानो मान्छेलाई अथवा ठुलै मान्छेले गल्ती गर्छ भने नि आफू सही छ भने यस्तो नगर बाबु, यस्तो नगर्नु आमा, यस्तो नगर्नु सम्झाउने हो नि त हामीले त। आएको छ खेर के काने मान्छे मारे जस्तो गरेर पुरा क्राइम, पुरा देशद्रोही काम गरे जस्तो गरेर पुरा साला काम नभएका बेरोजगारीहरू होइन, त्यो बिचरालाई दुनियाँ दिवाना गरेर गिराउन खोजिरहेको, किन जेलस भएको? तिमीहरू पनि त्यो उमेरमा गरेर देखाउ न। तिमीहरूले कसैले अझसम्म नेपालमा कोही मतलब प्राउडली घमण्डको साथ भनिदिन्छु, कोही त्यो सानो एजमा 22-23 वर्षको उमेरमा कसैले घर किनेर गाडी किनेर होइन बिजनेस गरेको कोही देखाउ त मलाई एउटा, कोही छ? त्यसमा प्राउड फिल गर न, सिक न तिमीहरूले त्यहाँबाट। चाहे उसले ऋण चाहे ऋण धनै गरोस्, चाहे जेसुकै गरोस्, जसोसुकै गरोस्, चुप लाग्न भए मुची, चुप लाग, चुप लागेर बस, बोले बेला नबोल।
सब खुट्टा तान्ने हो क्या भाइ यार, सब खुट्टा तान्ने। हाम्रा नेपालीहरूको कामै त्यही हो क्या, नेपालीहरूको दिमागै छैन यसो।
ल बोल न हे यत्तेरिका।
पछि बोलेको बेला नबोलेको बेला बोल्दैन, बोल्न लागेको फ्लोमा बोल्न लागेको बेला मलाई डिस्टर्ब नगर कसैले पनि।
ल बोल बोल बोल।
त्यस्तो कुरा भनेको होइन। यिनीहरूको परिवारहरू चाहिँ किन मौन छ? यिनीहरू बोल्नु पर्दैन? अरू मान्छे बोल्नु पर्ने? आफ्नो पुरा फ्यामिलीको बदनाम भइरहेको छ सोसियल मिडियामा, दुनियाँले कुरा काटिरहेको छ, इभन हामीले पनि ब्रोडहरूमा कुरा काटिरहेको छ, अर्कैकै कुरा गरेर बसिरहेको छ। तिमीहरूले त्यो मौका चाहिँ हामीलाई किन दिएको हो? त्यो मौका दिने कामलाई बन्द गर न, बोल न। ल भाइ गलत छ भने भाइलाई गलत ठहराएर देखाउ त, भोलि पछि हटिदिन्छ हामी, भोलिको दिन हामी बोल्न छोडिदिन्छ। प्रुफ गर्न सक्छ तिमीहरूले त्यो कुराहरू?
हो नि, हो नि,
त्यति साह्रो खेदो खन्नलाई गरेको चाहिँ के उसले घर बनाएर पाप गर्यो? उसले सानो एजमा चाहिँ होइन, सानो एजमा चाहिँ प्रगति गरेर गलत गर्यो उसले, सानो एजमा बिजनेस गरेर ऊ गर्यो, दुनियाँ दुनियाँ आमाहरूको आँसु पुछ्यो, दुनियाँ मान्छेलाई गएर हेल्प गर्यो, त्यो चाहिँ उसले गलत काम गर्यो। त्यस्तो आमाहरू त कति छ कति छ।
हो नि।
तिमीहरू वृद्धाश्रममा गएर हेर त, त्यहाँ वृद्धाश्रममा गएको त्यो बाटोमा हिँड्दै गरेको कटौर समाएको आमाहरूलाई होइन तिमीहरूले क्वेसन गरेको छ? खालि आएको छ, खालि आएको छ कि ए मान्छे मारे जस्तो गरेर ए दुनियाँ दिवाना गरेको छ, पेलेको छ। फेसबुकदेखि लिएर यो सब कन्टेन्टको लागि, भ्युजको लागि, लाइकको लागि होइन, त्यति साह्रो नगर। के चाहिँ गरेको छ र? यो बाहिरका यो नमुनाहरू भनेको त यिनीहरू भनेको त झड्केलाहरू हुन् कि। यिनीहरूको भनेको कन्टेन्ट बनाउने हो, अरूलाई गिराउने हो, कहाँबाट विक पोइन्ट पाउँछ, कहाँबाट यसलाई खेदो खन्न सकिन्छ, कहाँबाट यसलाई नराम्रो बनाउन सकिन्छ भनेर यिनीहरू लागि पर्ने हो। र यहाँ त कन्टेन्ट त घरकै मान्छेले दिइराखेको छ, घरकै परिवारले दिइराखेको छ। यसको बुढीलाई, यो अभिषेकको बुढीलाई हामीले 2 दिन ठोक्दाखेरि चाहिँ यसको बुढी चाहिँ सुत्न सकेन अरे। साला तिनीहरूलाई दिनराति टर्चर दिँदाखेरि, यत्रो वर्ष वर्षसम्म टर्चर दिँदाखेरि चाहिँ उनीहरू चाहिँ कुन हालतमा सुत्यो होला भनेर तिमीहरूले एनालाइसिस गरेको छ? कस्तो रेस्ट्रिक्सन आयो?
म
कपी लिङ्क गर्नु त, मेरो आइडीमा कपी लिङ्क गर्नु सबैजनाले।
सबले कभरिङ गर्छ ल। अलिकति बोल ल लेजेन्ड भाइ, एउटा कुरो है।
बोल्नु दाइ, बोल्नु बोल्नु।
के हुन्छ भन्दाखेरि होइन, जब केस लाग्यो नि भाइ बुहारीको उसमा, त्यो मापका छक्का कहाँ गएको थियो त? त्यसको फ्यामिलीहरू कहाँ गएको थियो? त्यसको फ्यामिलीहरू कहाँ गएको थियो? कोही आएर बोल्यो बिचमा?
झन् आइडी जान्छ।
होइन, कोही आएर बोल्यो? कोही आएर बोल्यो होइन? भाइ बुहारीलाई केस लाग्छ उसको आमाले भनौँ आमाले, अनि त्यो मामा भन्ने अनिमा भन्ने भुसुरी कहाँ गयो त? खोइ त लाइफमा आएर बोले मा किचुतहरू।
नबोल्न हौ बुढा, छ्या। गल्फ कन्ट्रीमा बसेर झन् छाडा हिन्दी बोलेर बस्छ हेर्छ। त्यो तिम्रो आफ्नो लाइफ झन् रेस्ट्रिक्सन आइरहेको भनेको छ, झन् त्यो गरेर बसिरहेको छ यार, गाली गरेर बस्छ यार। काम छैन बुढो, जाऊ तिमी आफ्नो उसमा बोर्डरमा कुरा गरेर जाऊ। म यहाँ कोही चाहिँदैन मलाई, म एक्लै बोल्छु। म एक्लै बोल्यो भने पुग्छ क्या, यहाँ कोही चाहिँदैन मलाई। म त आजकल लेजेन्डको के छ भन्दा युट्युबमा खोज्दै बस्छु। युट्युबमा पनि खतरा गइरहेको रहेछ है, मजाले कुदिराखेको रहेछ, मान्छेलाई थाहा हुनुपर्छ।
रेस्ट्रिक्सन अझै पनि छ। के को लागि चाहिँ रेस्ट्रिक्सन आएको रहेछ मेरो? म अघि त्यो होस्ट आइडीबाट बोलेको थिएँ नि त, त्यही भएर आएको के। यो live content seems to may find on complaint administration just आवाज खल्ली बल्ली। अनमोल त मैले तान्दैन तपाईँलाई, तपाईँ त्यो जाँड खाएर बोल्नु भएको छ त्यो मैले तान्दैन। त्यो हावा हावा कुरा गरेर त्यो सास सास बोलेर बेकार मात्रै हिन्दीमा गाली दिएर झन् जान्छ कि। त्यही हो कुरा भनेको होइन। जस्तै हामीलाई अरूको फ्यामिली म्याटरमा त्यो रन्जितको होइन, यो त त्यो रन्जित भन्ने मान्छे त होइन, हाम्रो को हुन्छ धर्मेन्द्र चौधरी भन्ने मान्छे हुनुहुन्छ नि, त्यो के अरे धर्मेन्द्र के अरे त्यो ऊ छ नि, त्यो रन्जित भन्ने छ अभिषेक खड्काको स्कुल फ्रेन्ड रहेछ कि, पहिलाको कलेज स्कुलमा होइन पढेको फ्रेन्ड रहेछ कि। मैले फेसबुकबाट पत्ता लगाएर थाहा पाएको कि मैले, उसले उनीहरूले पठाएको। अनि जुन चाहिँ अलि अस्तिको जुन चाहिँ त्यो छ नि, अनि अस्ति नै सुनकाण्ड आएको थियो नि, अस्ति नै सुनकाण्ड, यिनीहरू त त्यहाँदेखिबाट लागु परिचालित गरेर त्यो ऊहरू आफ्नो मान्छेहरू लगाएर त्यहाँबाट गिराउनको लागि परेको रहेछ कि। अस्ति नै एकचोटि सुनकाण्ड आएको थियो नि, सुनकाण्ड जस्तै अहिले पनि त्यो के अरे एमबिसीमा के समथिङ समथिङ त्यस्तो यस्तो कुराहरू आएको थियो नि, सेम त्यही हो, त्यही मान्छे, सेम मान्छे, पहिला पनि सेम मान्छे, त्यही परिवारको मान्छेको भित्रले उ गरेको हो। धर्मन भाइ त्यस्तो पहिलाको त्यो ऊ थियो नि दुनियाँ दिवाना त्यति टाइमको के को हो यो कान्ति भन्ने चाहिँ?
कहाँबाट माथि पुगेँ, ट्यापै गरिदिएको त झन्।
माथि लिँदैन दाइ, मैले लिँदैन, बस्नु तपाईँ। हट्यो ल, धन्यवाद धन्यवाद, हामीले को कोले ट्याप ट्याप गर्नुभयो, धन्यवाद। रेस्ट्रिक्सन हट्यो। आज टिकटकमा रमाइलो छ, अब टिकटक अन्ततिर जानुहोस् सबैजना होइन, भोलि कुरा गरौँ ल, भोलि पर्सि कुरा गरौँ हामीले यो हो र। ए के अरे हामी यो फ्यामिलीलाई चाहिँ छोड्नु हुँदैन। र यस्तो कस्तो हुन्छ भने ए काले माथिले तर किन लिनु बुढो, अघि यहाँ हावा हावा कुरा गरी बस्छ, छुट्टी मनाएको ल आउनु माथि।
आयो त।
हिन्दीमा गाली नदिनु के दाइ,
ल ल ल।
नेपालीमा गाली दिनु, नेपालीमा पनि गाली नदिनु, गाली दिन बन्द गरेको कि गाली दिने होइन क्या हामीले यो विषयमा मान्छेलाई दुनियाँ दिवाना गरेर त्यो कुरा गरेर मान्छेलाई बुझाउने हो क्या। हामी अहिले गाली दिने फोटो राखेर होइन लास बनाउने होइन, हामीले गर्ने भनेको यो 12 गतेपछि मात्र गर्ने हो। पुरा फ्यामिलीको लास कुदाउने हो, अभिषेक खड्काको बुढीको लास कुदाउने हो, एन्जल खड्काको लास कुदाउने हो, अनिलको बुढीको लास कुदाउने हो, तिनीहरूलाई सबैलाई एकै ठाउँमा राखेर छाप्रोमा लगेर पुरा त्यो खरको छानामुनि लगेर राखेर गराउने हो। टाइम आउँदैछ नि यिनीहरूलाई, यिनीहरूको त पहिला कानुनी रूपमा त्यो भएर भाइलाई सेभ गराइसकेपछि यिनीहरूको सोसल मिडियाबाट कसरी पत्ता साफ गराउनुपर्छ भने त मैले जानेको छु कि, चाहे मैले जेसुकै गर्नु परोस्, जहाँसुकै जानु परोस् होइन, कानुनमै जानु पऱ्यो भने म जान्छु, म कसैलाई छोड्दैन, किनभने यिनीहरू सबैजना इन्भल्भ छ नि त, कि बोल्नु पर्यो कि बोल्नु पर्यो, आएर अगाडि आएर बोल्नु पर्यो। यत्रो सारा मान्छेहरू आएर बोलिरहेको छ, साला हातमा चुडी लगाएर बसेको छ एउटा मर्द भएर तिमीहरू लाज लाग्दैन, अलिकति शरम लाग्दैन? दुनियाँ मान्छेले क्रिटिसाइज गरिरहेछ, दुनियाँ मान्छेले गाली गरिरहेछ, त्यो बुढी मान्छेहरू पनि त्यो आइमी मान्छेहरू पनि के भएको हो त्यो कुरै नबुझिकन कि।
हो।
तिमीहरू आएर बोल त, हामी भोलिदेखि ब्रडै खोल्दैन, आमा कसम खोल्दैन। खोले पनि म आफ्नै तरिकाले ब्रड खोल्छु, अरू अरू कुरा गर्छु, हावा कुरा गर्छु, गीत सुनेर बस्छु बरु। तिमीहरू आएर बोल न ल, इभन भाइ नै गलत छ भने भाइलाई पनि गल्ती ठडाएर देखाउ त तिमीहरूले, किनकि तिमीहरू गल्ती छ नि त, तिमीहरूले भित्रभित्र गेम खेलिराखेको छ नि, त्यो भाइलाई र त्यो उनीहरूलाई चाहिँ पेलिराखेको छ नि त, उसले गरिदिएको चाहिँ के थियो र भनेको के? देशद्रोही काम गरे यस्तो गरेर नेपालका भेडा जनताहरू पनि कस्तो छ थाहा छ? नेपाली भेडाहरू चाहिँ पुरा देशद्रोही काम गरे जस्तो गरेर, पुरा देशलाई नै हानि हुने गरेर, त्यो साला त्यो तिनीहरूको आमा बहिनी गएर ठोकिदिएको जस्तो गरेर, तिमीहरूको आमा बहिनीहरू भाइले चाहिँ आयुष भाइले प्रेग्नेन्ट गराइदिएको थियो र जाँटा जाँटीहरू, तिमीलाई त्यति टाउको दुखाइ पर्ने।
हाँ? उहाँ देशले कहाँ कहाँबाट ससाला आफ्नो बुढालाई कहाँ पैसा कमाउन पठाएर, कहाँ के गर्न पठाएर, साला बारीमा कोदालो कुटो गरेर चप्पल खुट्टामा चप्पल खरको छानामुनि बसेर बिहान बेलुका के खान नसक्ने मान्छे औकात त्यो छ। तिमीहरूले चाहिँ यो त पुरा राष्ट्रको देशको बारेको चिन्तित भएको छ यिनीहरूलाई जाँठा जाठीहरूलाई। त्यो नानु सिंह रन्डी मात्र त्यो आमा हो? कति आमाहरू भोकभोकै मरेको छ त, अरू भोकभोकै मरेको आमाहरूको बारेमा तिमीहरू बोलेको छ? हाँ? अरू तिमीहरू त्यो भोकभोकै मरेको आमाहरूको बारेमा तिमीहरू बोलेको छ कि त्यो नानु सिंह मात्र राष्ट्रिय आमा हो त्यो घोषित गरेको तिमीहरूले? भन त मलाई। पुरा यहाँ त लाग्यो मलाई त यार, कसम भने।
मलाई त्यस्तो लाग्छ हौ। होइन, के भन्छु भन्दाखेरि नि है, अलिकति बोलेर लेजेन्ड भाइ।
यो कुल बाईको डिपी लगाएर नआउन कसले तानेको यस्तो आइडिया? नतान न यार।
ए, त्यो कुल बाईको तल झार। म के भन्छु भन्दाखेरि है, म